नमस्ते, हजुरलाई फेरि लोकसेवा च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले संविधानको भाग 1 देखि भाग 5 पिटेसमा सोध्न सक्ने बारेमा छलफल गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। योभन्दा अगाडि चाहिँ हामीले सबै संविधानहरूको लोकसेवा सोध्न सक्ने भिडियो बनाइसकेका छौँ, हजुरले गएर चेक गर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ हामीले संविधानको भाग 1 देखि भाग 5 सम्मको पिटेसको फोर्थ र फिफ्थ दुवै लेभललाई महत्त्वपूर्ण रहेको छ, त्यसैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि शासन पद्धति चाहिँ हजुरलाई अन्तिमतिर हालिदिनेछु, त्यो चाहिँ छुट्टै भिडियो बनाएर राखिदिनेछु। हाम्रो च्यानललाई सपोर्ट गर्नुहोला। ल अब ढिलो नगरिकन भिडियो सुरु गर्नेछौँ। सुरुमा देख्नुहुन्छ भाग एकमा देख्न सक्नुहुन्छ। भाग एकमा के रहेको छ? भाग एकमा के रहेको छ? प्रारम्भिक भनेको धारा 1 देखि 9 सम्म चाहिँ के रहेको छ? भाग एकमा रहेको छ। अनि त्यो अब धारा 1 देखि 9 सम्म कुन कुन धारा रहेछन् हामीले यहाँ देख्न सक्नुहुन्छ होइन। सो धारा एकमा के रहेको छ? धारा एकमा संविधानको मूल कानुन, धारा एक भने संविधान चाहिँ राज्यको मूल कानुन हो भनेर व्यवस्था गरेको छ। संविधान पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य होइन। संविधानहरू पालना गर्नु भनेको सबै प्रत्येक व्यक्तिको कर्तव्य होइन, जो भए पनि संविधानको पालना गर्नुपर्छ है। अनि त्यसपछि दुईमा रहेको छ, के रहेको छ दुईमा? सार्वभौम सत्ता र राजकीय सत्ताको बारेमा व्यवस्था गरिएको छ धारा दुईमा। अनि त्यसपछि धारा तिनमा के रहेको छ? राष्ट्रको बारेमा व्यवस्था गरिएको छ। त्यसपछि धारा चारमा के को व्यवस्था गरिएको छ? धारा चारमा चाहिँ नेपाल राज्यको व्यवस्था गरिएको छ। अनि त्यसपछि धारा पाँचमा के को व्यवस्था गरिएको छ? राष्ट्रिय हितको बारेमा व्यवस्था गरिएको छ। राष्ट्रिय हित कति रहेका छन्? 10वटा रहेका छन्। राष्ट्रिय हित 10वटा रहेका छन् होइन। त्यसपछि धारा छमा के को व्यवस्था गरेको छ? धारा छमा चाहिँ राष्ट्रिय भाषाको बारेमा व्यवस्था गरिएको छ। नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रिय भाषाको
दिएको छैन, सबै नेपालमा बोल्ने सबै
राष्ट्रिय भाषाको मान्यता दिएको छ होइन। त्यसपछि 7 नम्बरमा के छ? सरकारी कामकाजको भाषा। धारा 7मा चाहिँ सरकारी कामकाजको भाषा रहेको छ। देवनागरीमा लेखिने नेपाली भाषा नै सरकारी कामकाजको भाषा भनेर व्यवस्था गरेको छ धारा 7मा देवनागरीमा है। अनि धारा 8मा के को व्यवस्था गरेको छ? धारा 8मा चाहिँ राष्ट्रिय झन्डाको बारेमा व्यवस्था गरिएको छ होइन, जुन चाहिँ अनुसूची 1मा रहेको छ होइन। अनि त्यसपछि धारा 9मा चाहिँ राष्ट्रिय गानको बारेमा व्यवस्था गरिएको छ। यो चाहिँ जुन चाहिँ अनुसूची कतिमा रहेको छ? 2मा रहेको छ। यसमा चाहिँ शब्दहरू कति रहेका छन्? 46वटा रहेका छन्। अक्षरहरू 128वटा अक्षरहरू रहेका छन्। हरफ चाहिँ 8 हरफ रहेको छ। यो धारा कुन धारामा कुन पर्छ भने चाहिँ यो लोकसेवाले सोध्न सक्छ है, त्यही भएर हजुरले राम्रोसँग हेर्नु होला। त्यसपछि हामी जान्छौँ यो भाग एकको भयो है। अब हामी जान्छौँ भाग दुईमा। भाग दुईमा यहाँ देख्न सक्नुहुन्छ के रहेको छ। भाग दुईमा चाहिँ नागरिकताको बारेमा व्यवस्था गरिएको छ। धाराको 10 देखि 15 सम्म। भाग दुईमा चाहिँ 10 देखि 15 सम्म चाहिँ के गरिएको छ? नागरिकताको बारेमा व्यवस्था गरिएको छ, जुन चाहिँ यस प्रकारमा रहेका छन् होइन। धारा 10मा के रहेको छ? नागरिकताबाट वञ्चित नगरिने होइन, सबै नागरिकहरूले नागरिकता पाउनुपर्छ, त्यसबाट वञ्चित नगरिने भन्ने बारेमा के गरिएको छ? व्यवस्था गरिएको छ। नेपालमा प्रादेशिक पहिचान सहित सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ भनेको छ। धारा 11मा नागरिकता, नागरिक ठहर्ने, नागरिकता भन्छ, नागरिक ठहर्नेको बारेमा व्यवस्था गरिएको छैन। अनि त्यसपछि धारा 12मा चाहिँ के को व्यवस्था गरिएको छ? वैदेशिक तथा लैङ्गिक पहिचानको नागरिकता होइन, वैदेशिक तथा लैङ्गिक पहिचानको नागरिकताको बारेमा व्यवस्था गरिएको छ होइन। अनि त्यसपछि धारा 13मा के को व्यवस्था गरेको छ? नागरिकता प्राप्ति, पुनर्प्राप्ति, समाप्ति सङ्घीय कानुन बमोजिम रहनुपर्छ भनेर नागरिकता प्राप्ति पुनर्प्राप्तिको बारेमा धारा 13मा के गरेको छ? व्यवस्था गरिएको छ। त्यसपछि धारा 14मा के रहेको छ? गौर आवश्यक नागरिकता रहेको छ धारा 14मा हैन। अनि यसमा चाहिँ नागरिकताको आधारहरू कति रहेका छन्? आधारहरू 5वटा, के के? एउटा वंशीय, अनि अङ्गीकृत, अनि अर्को सम्मानार्थ, अनि अर्को गैर आवासीय, अनि अर्को के रहेको छ? क्षेत्रमा रहेको छ। अनि त्यसपछि नागरिकताको प्रकार चाहिँ कति रहेको छ? 4। आधार 5, नागरिकताको आधार 5, प्रकार चाहिँ 4वटा रहेको छ हैन। यो चाहिँ के भयो? 10 नम्बर, कति नम्बरको हामीले यो चाहिँ 14 नम्बर। अनि 15 नम्बरमा, के को व्यवस्था गरिदिएको छ? 15 नम्बरमा चाहिँ नेपालको नागरिकता सम्बन्धित अन्य व्यवस्था, अरू सबै नागरिकताको अन्य व्यवस्थाको के गरिदिएको छ? धारा 15मा व्यवस्था गरिरहेको छ है। त्यसपछि हामी यहाँ जान्छौँ भाग 3मा। अनि भाग 3मा के रहेको छ? मौलिक, मेन इम्पोर्टेन्ट भनेको भाग 3 को है। यसमा चाहिँ एउटा क्वेसन फिक्स आउँछ है, मौलिक हकबाट हजुरको एउटा क्वेसन लगभग फिक्स आउँछ है। भाग 3मा रहेको छ मौलिक हकको धारा 16 देखि कति 48 सम्म रहेको छ, जुन चाहिँ 31वटा मात्रै धाराहरू 2072 को संविधानमा छ है। यो पनि जान्नुपर्छ है। अब यहाँ कुन धारामा कुन कुन रहेको छ हामीले यहाँ देख्न सक्छौँ है। धारा 16मा, यसमा धारा 16मा कुन रहेको छ, कुन हक रहेको छ? सम्मानपूर्वक बाँच्न पाउने हकको बारेमा धारा 16मा व्यवस्था गरिएको छ। अनि त्यसै धारा 17मा के स्वतन्त्रताको हकको बारेमा चाहिँ के गरेको छ? धारा 17मा व्यवस्था गरिएको छ। अनि त्यसै धारा 18मा के को व्यवस्था गरिएको छ? समानताको हकको बारेमा के गरिएको छ? व्यवस्था गरिएको छ। यो भनेको इक्वालिटी है। त्यसपछि धारा 19मा के को व्यवस्था गरिएको छ? सञ्चारको हक हैन, सञ्चारको हकको बारेमा चाहिँ धारा 19मा व्यवस्था गरिएको छ। त्यसै धारा 20मा के को व्यवस्था गरिएको छ? न्याय सम्बन्धित हकको बारेमा चाहिँ धारा 20मा व्यवस्था गरिएको छ। अनि त्यसपछि धारा 21मा के को व्यवस्था गरिएको छ? त्यसपछि धारा 21मा चाहिँ अपराध पीडितको हकको बारेमा के गरेको छ? धारा 21मा व्यवस्था गरिएको छ। अनि त्यसपछि धारा 22मा चाहिँ के यातना विरुद्धको हकको बारेमा के गरेको छ? व्यवस्था गरिएको छ। त्यसै गरी धारा 23मा चाहिँ निवारकको नजरबन्दको हकको बारेमा व्यवस्था गरिएको छ। त्यसै धारा 24मा चाहिँ छुवाछुत तथा जातीय भेदभावको हकको बारेमा के गरेको छ? व्यवस्था गरेको छ धारा 24मा है। अनि धारा 25मा चाहिँ के सम्पत्तिको हकको बारेमा व्यवस्था गरिएको छ। त्यसै धारा 26मा चाहिँ धार्मिक स्वतन्त्रताको हकको बारेमा व्यवस्था गरिएको छ। त्यसै गरी धारा 27मा सूचना हकको बारेमा के गरेको छ? व्यवस्था गरेको छ धारा 27मा। त्यसपछि हामी जान्छौँ धारा 28मा के को व्यवस्था गरिएको छ? गोपनीयताको हकको बारेमा व्यवस्था गरिएको छ। धारा 29मा चाहिँ शोषण विरुद्धको हकको होइन, शोषण विरुद्धको हकको बारेमा। धारा 30मा चाहिँ स्वच्छ वातावरणको हकको बारेमा व्यवस्था गरिएको छ। त्यसपछि हामी जान्छौँ 31 नम्बरमा। धारा 31मा के को व्यवस्था गरिएको छ? शिक्षा सम्बन्धित हकको बारेमा व्यवस्था गरिएको छ। त्यसै गरी धारा 32मा चाहिँ भाषा तथा संस्कृतिको हकको बारेमा व्यवस्था गरिएको छ। त्यस्तै गरी धारा 33मा चाहिँ रोजगारीको हकको बारेमा होइन, सबै रोजगारीहरू पाउनुपर्छ भन्ने बारेमा व्यवस्था गरिएको छ। त्यस धारा 34मा चाहिँ के श्रमको हकको बारेमा व्यवस्था गरिएको छ। अनि धारा 35मा चाहिँ स्वास्थ्य सम्बन्धित हकको बारेमा व्यवस्था गरिएको छ। त्यसै गरी धारा 36मा खाद्य सम्बन्धित हकको बारेमा व्यवस्था गरिएको छ। त्यसै गरी धारा 37मा के को व्यवस्था गरिएको छ? आवासको हकको बारेमा व्यवस्था गरिएको छ। अनि धारा 38मा चाहिँ महिलाको हकको बारेमा व्यवस्था गरिएको छ। त्यस धारा 48 चाहिँ 38 अनि 48 भन्दा चाहिँ 38 अनि धारा 39मा चाहिँ बालबालिकाको हकको बारेमा व्यवस्था गरिएको छ। त्यसपछि धारा 40मा चाहिँ दलितको हकको बारेमा व्यवस्था गरिएको छ। त्यसै धारा 41मा चाहिँ ज्येष्ठ नागरिकको हकको बारेमा व्यवस्था गरिएको छ। त्यसै धारा 42मा चाहिँ सामाजिक न्यायको हकको बारेमा व्यवस्था गरिएको छ। कतिमा? धारा 42मा। धारा 43मा चाहिँ सामाजिक सुरक्षा, सुमा न्याय अनि बल्ल सामाजिक सुरक्षा है, यहाँ सुमा न्याय छ, त्यसो बल्ल सामाजिक सुरक्षाको हकको बारेमा व्यवस्था गरिएको छ। धारा 34मा चाहिँ उपभोक्ताको विरुद्धको हकको बारेमा व्यवस्था गरिएको छ धारा 45मा।
44मा। अनि 45मा चाहिँ देश निकाला विरुद्धको हकको बारेमा चाहिँ धारा 45मा व्यवस्था गरिएको छ। 46मा चाहिँ संवैधानिक उपचारको व्यवस्था हैन, संवैधानिक अनुसार उपचारको
दिनुपर्छ भन्ने बारेमा।
त्यसै गरी धारा 47मा चाहिँ मौलिक हकको कार्यान्वयन 3 वर्ष हुनुपर्छ है। मौलिक हकको कार्यान्वयन 3 वर्षभित्र कार्यान्वयन गर्नुपर्छ भन्ने बारेमा चाहिँ धारा 47मा व्यवस्था गरिएको छ। त्यसै गरी धारा 48मा चाहिँ के को व्यवस्था गरेको छ? धारा 48मा चाहिँ नागरिकको कर्तव्यको चारवटा कर्तव्यहरूको बारेमा धारा कतिमा? धारा 48मा व्यवस्था गरिएको छ। यो चाहिँ मौलिक हकको बाट यो चाहिँ डाइरेक्ट मैले हकहरू मात्रै सबै यो चाहिँ यो सबै भनेको मात्रै यो चाहिँ हजुरले यसो राम्रोसँग हेर्नु होला हैन। यो मौलिक हकबाट चाहिँ हजुरको एउटा क्वेसन फिक्स आउन सक्छ। त्यसै गरी हामी जान्छौँ भाग 4मा। भाग 4मा हेर्दा देख्न सक्नुहुन्छ भाग 4मा के रहेको छ? भाग 4मा चाहिँ राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व धारा 49देखि 54 55सम्म रहेको छ। यो के भाग 4मा के को बारेमा? राज्यको निर्देशकहरूको बारेमा, सिद्धान्तहरूको बारेमा, नीति तथा दायित्वहरूको बारेमा व्यवस्था गरिएको छ। त्यसै धारा 50मा के रहेको छ? धारा 50मा के को व्यवस्था रहेको छ? राज्यको निर्देशक सिद्धान्त उद्देश्यहरूको बारेमा व्यवस्था रहेको छ, जुन चाहिँ यता चारवटा रहेको छ हैन, आर्थिक, सामाजिक अनि अन्तर्राष्ट्रिय हैन सम्बन्धित गरेर चारवटा उद्देश्यको बारेमा के गरेको छ? व्यवस्था गरेको छ। त्यसै धारा 51मा चाहिँ राज्यको नीति, तेह्रवटा नीतिहरू रहेका छन् भनेर पनि धारा 51मा के गरेको छ? व्यवस्था गरेको छ हैन राज्यको नीति। अनि धारा 52मा चाहिँ राज्यको दायित्व, राज्यले गर्नुपर्ने दायित्वको बारेमा धारा 52मा व्यवस्था गरिएको छ। त्यसै गरी धारा 54मा के को व्यवस्था गरिएको छ? राज्यको नीति निर्देशक सिद्धान्त कार्यान्वयन भयो नभएको हेर्ने, त्यसको लागि अनुगमन गर्नेको बारेमा चाहिँ कुन धारामा व्यवस्था गरेको छ? धारा 54मा व्यवस्था गरेको छ। त्यसै धारा 55 के को व्यवस्था गरिएको छ? अदालतमा प्रश्न उठाउन नपाउने हैन, राज्यको विषय बाहेक अरू प्रश्नहरू चाहिँ अदालतमा उठाउन नपाउने भन्ने व्यवस्था धारा 55मा गरेको छ है। त्यसपछि हामी जान्छौँ भाग 5मा। भाग 5मा के रहेको छ? राज्यको संरचना र बाँडफाँड, राज्यको संरचना र बाँडफाँडको बारेमा भाग 5मा व्यवस्था गरिएको छ। कुन कति धारादेखि कति धारासम्म? धारा 56देखि 60, धारा 56देखि 60सम्म भाग 5मा व्यवस्था गरिएको छ। राज्यको के? राज्यको संरचना र बाँडफाँड। धारा 56मा देख्न सक्नुहुन्छ के रहेको छ? राज्यको संरचना, राज्यको संरचनाको बारेमा धारा 56मा व्यवस्था गरेको छ। राज्यको संरचना 3 तहमा छ, एउटा गाउँपालिका अनि नगरपालिकामा अनि आएको जिल्ला सभामा। अनि त्यहाँ आएको देख्न सक्छ गाउँपालिका नगरपालिकाको, गाउँपालिका र नगरपालिकाको रहेको सङ्ख्या सङ्घीय कानुन बमोजिम हुनु हैन। नगरपालिका गाउँपालिका रहने सङ्ख्याको चाहिँ के कुन बमोजिम, कुन तह बमोजिम हुनु पर्यो? सङ्घको कानुन बमोजिम हुनुपर्छ है। सङ्घको कानुन बिना गाउँपालिका नगरपालिकाको सङ्ख्याको भ्यालु हुँदैन। त्यसैले सङ्घको कानुन बमोजिम गाउँपालिका नगरपालिका रहेको सङ्ख्या सङ्घीय कानुन बमोजिम हुनुपर्छ है। त्यसपछि हामी जान्छौँ, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ के रहेको धारा 57मा। धारा 57मा के को बारेमा रहेको छ? धारा 57मा चाहिँ राज्यको शक्तिको बाँडफाँड, राज्यको शक्तिको बाँडफाँडको बारेमा व्यवस्था गरिएको छ। यो चाहिँ अनुसूची कति? 5देखि 9, अनुसूची 5देखि 9सम्मको व्यवस्था गरेको छ। कुन धारा? धारा 57ले राज्यको शक्तिको बाँडफाँड। अनि धारा 58मा के रहेको छ? अवशिष्ट अधिकारको बारेमा व्यवस्था धारा 58मा गरेको छ भने धारा 59मा के को व्यवस्था गरिएको छ? धारा 59मा चाहिँ आर्थिक अधिकार प्रयोग, आर्थिक अधिकारको प्रयोगको बारेमा चाहिँ धारा 59मा व्यवस्था गरिएको छ। त्यसपछि धारा 60मा चाहिँ के को व्यवस्था गरिएको छ? धारा 60मा चाहिँ राजस्व स्रोतको बाँडफाँड, धारा 60मा चाहिँ राजस्वको स्रोतको बाँडफाँडको व्यवस्था चाहिँ केमा कुन धारामा गरिएको छ? धारा 60मा गरिएको छ है। त्यसपछि हामी जान्छौँ यो अहिलेको मौलिक है, 2072 अनुसार मौलिक हकहरू 10वटा मौलिक हकहरू थपिएका थिए हैन। पहिलाको मौलिक हकमा चाहिँ 21वटा थियो, त्यसमा चाहिँ के गरेको 10 थपेर 31वटा रहेको थियो हैन। त्यसमध्ये पूर्ण रूपमा थप भएको 7वटा चाहिँ पूर्ण रूपमा थप गरिएको थियो भने अनि परिमार्जन गरी थप गरिएको चाहिँ 3वटा, परिमार्जन गरी थप गरिएको चाहिँ कतिवटा रहेको थियो? 3वटा रहेको छ है।
भाग 5 सम्म आजको भिडियोमा यति नै कुरा भयो। भाग 1 देखि भाग 5 सम्म हैन, भाग 1 देखि भाग 5 सम्म सबैको यति नै लोकसेवा सोध्न सक्ने सबै कुराहरू यहाँ छलफल भइसकेको छ। हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि अर्को भिडियो भेट्नेछौँ। यो भिडियो चाहिँ पिटिएस फोर्थ फिफ्थ अब आउँदै गरेको फोर्थ फिफ्थको लागि महत्त्व रहेको छ। त्यसैले यो मौलिक यहाँ मात्र छ, मेन कुरो मौलिक हकको चाहिँ हेर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल।